अहिलेको कृषि प्रणालीमा प्रविधिको आवश्यकता एकदम देखिएको छ। किन भन्नुहुन्छ भने रोजगारी गर्ने युवाहरू सबै वैदेशिक रोजगारदेखि लिएर पलायन भइसकेको अवस्थामा खेती किसानमा परापूर्वकालदेखि गर्दै आएको प्रणालीबाट गर्दाखेरि एक त अब श्रम गर्ने श्रमिकको अभाव, त्यसमाथि परम्परागत शैलीमा खेती गर्दाखेरि त्यसको खर्च बढ्ने भएकोले अनि आम्दानी चाहिँ आम्दानीभन्दा लागत बढी भएकोले किसानहरू मारमा पर्ने भएकाले प्रविधिको प्रयोग व्यापक रूपमा गर्नुपर्ने हुन्छ। त्यस्तो हुँदै आइरहेको छ,
प्रयोग बढ्दो छ।
बढ्दो छ एकदम।
सबैभन्दा अहिले कृषकले चाहेको चाहिँ के रहेछ?
कृषकहरूले एकदम चाहेको भनेको जोत्ने औजार र अनि हाम्रो गाउँघरमा पहिले जस्तो ढिकी जाँतो हुन्थ्यो, दिदीबहिनीहरू बिहान 2 बजे 3 बजे उठेर ढिकी जाँतोमा 2-4 घन्टा लगभग प्रत्येक घरकोले बिताउनु पर्थ्यो। हेर्नु, धान कुट्नु लागि ढिकी प्रयोग गर्थे, मकैहरू पिट्नको लागि जाँतो प्रयोग गर्नुहुन्थ्यो। त्यसको ठाउँमा चाहिँ एउटा कम्बाइन्ड मिल भनेको सानो मेसिन आएको छ, जुन चाहिँ घरकै लाइनमा जोडेर आनन्दले कुटान पिसान गर्न सकिन्छ। त्यसले चाहिँ महिला दिदीबहिनीहरूको विशेष गरी जीवनमा चाहिँ आमूल परिवर्तन ल्याएको छ। त्यो समय उहाँहरू अन्य काममा प्रयोग गरेर आय आर्जनको बाटो अवलम्बन गर्न सक्नुहुन्छ, त्यो भइरहेको छ।
जस्तो यो कुटान पिसानको कुरा गऱ्यौँ, अहिले धान रोप्ने सिजन सुरु हुँदैछ। अहिले विशेष गरी यो धान रोप्नेको लागि चाहिँ अहिले कृषकलाई के चाहिँ सबैभन्दा छिटो सजिलो धान रोप्नको लागि चाहिँ के चाहिँ हुँदो रहेछ प्रविधिमा चाहिँ?
यो धान रोप्ने प्रविधिमा अब जस्तै जमिन तयार गर्नको लागि अब हाते ट्र्याक्टरहरू छन् विभिन्न प्रकारका। तयारी जमिनमा रोप्नको लागि सानादेखि ठुला खालकासम्म मेसिनहरू आएका छन्। जस्तै एकजनाले हिँडेर जोत चलाउने मेसिन पनि छन् र अनि 12 लाइन 14 लाइन रोप्ने मेसिनबाट अपरेट गर्ने मेसिनहरू पनि आएका छन्। त्यसको लागि अलिक ठुल्ठुला फाँटहरू चाहिने हुन्छ। ठुल्ठुला फाँटमा त्यसको चाहिँ त्यो मार्फत रोप्ने बिउ राख्ने तरिका नै फरक हुन्छ। त्यसैले त्यस्ता मेसिनहरू हाम्रो यो भेगमा चाहिँ त्यस्तो भित्रिएका छैन। हामी पूर्वतिर ठुल्ठुला फाँटमा इलामतिर, झापातिर, मोरङतिर चाहिँ त्यस्ता मेसिनबाट प्रयोगमा आएको देखिएको छ।
यस क्षेत्रमा चाहिँ जस्तो धान रोप्ने मेसिनको कुराकानी गर्दा त्यो कृषकको पहुँचसम्म एउटा सामान्य कृषकले त्यो मेसिन खरिद गरेर अनि खेती गर्न सक्ने अवस्था छ कि छैन?
त्यो सामान्य किसानले सक्दैनन् हेर्नु। त्यसमा अब कृषक समूहहरू भयो, सहकारीहरू भयो, तिनीहरू चाहिँ कसै कुनै सहयोगदातासँग अनुदानको कार्यक्रममा चाहिँ जोडिन सकिन्छ। अब राम्रो गुणस्तरको एउटा मैले भने जस्तै एक घन्टामा चाहिँ करिब करिब 3 बिघा जमिन तयारी जमिन छ भने 3 बिघासम्म जोत्ने रोप्ने धान रोप्ने मेसिन चाहिँ करिब 20 लाख जतिको लागत पर्छ। त्यो अब इफोर्ट गर्न अलिक गाह्रै पर्छ। 75% अनुदान हुँदाखेरि चाहिँ हाम्रातिरका किसान समूहहरूले पनि त्यो प्रयोगमा ल्याउन सक्छन् भन्ने लागेको छ। तर अहिलेसम्म त्यो खालको मेसिन हाम्रोमा यो उदयपुर र यो ओखलढुङ्गा, सोलु, खोटाङ यतिमा भित्रिएको छैन।
कस्तो मेसिन चाहिँ चलाइराखेका छन् यहाँ चाहिँ?
यहाँ चाहिँ सानो पोर्टेबल जस्तै त्यो 3 जना 4 जना चाहिँ रोपारले रोप्ने खालको एउटा मेसिन रोप्ने ती 35-40 हजार पर्ने खालका त्यस्ता मेसिनहरू चाहिँ कहीँ कहीँ देखिन्छन्, प्रयोगमा आएका छन्।
आजको कार्यक्रममा हामी कुराकानी गरिरहेका छौँ उदयपुरको कटारी र गाईघाटमा पनि व्यवसाय पनि गरिरहनु भएको र लामो समय यो प्रविधि यन्त्रसँग जोडिनु भएको भरत खत्री हुनुहुन्छ। तपाईँ यो प्रविधिसँग चाहिँ कसरी जोडिनु भयो? तपाईँ अब पहिला त यो प्राचीन परम्परागत प्रणालीको खेतीपातीमा चाहिँ हुर्किनु भएको, कसरी कृषिलाई आधुनिकीकरण गर्नुपर्छ भन्ने चाहिँ तपाईँले कहाँबाट जानकारी पाउनुभयो?
म एउटा किसान परिवारबाट जन्मेर हुर्केको किसानकै छोरो हुँ र म कृषिलाई चाहिँ सानै छँदाखेरि म अत्यन्त माया गर्ने, कृषि भनेपछि हुरुक्के हुने खालको मान्छे। अब समय क्रम सँगसँगै मैले एक दशकभन्दा बढी चाहिँ वैदेशिक रोजगारीमा समय व्यतीत गरेँ। अनि त्यो अब चाहिँ वैदेशिक रोजगारी बस्दिनँ, स्वदेशमै केही गर्छु भनेर म जब स्वदेश फर्किएपछि के गर्ने त, एउटा व्यवसाय त गर्नु पऱ्यो भनेर निकै भौतारिएँ, 6 महिना 8 महिना भौतारिएँ। अनि त्यो भौतारिए चाहिँ हाम्रो यो भेगमा, म यहीँको स्थानीय भएको यो भेगमा नभएको यहाँ आवश्यक परेको व्यवसाय के छ त भनेर अध्ययन अनुसन्धान बुझ्दै जाँदाखेरि चाहिँ यो कृषिमा चाहिँ धेरै ठाउँमा जमिनहरू बाँझो, अनि यो भेगमा चाहिँ यान्त्रिकरण चाहिँ न्यून थियो त्यतिखेर, अनि अन्त अन्त भइरहेको छ, अरू जिल्लामा व्यापक थियो। अनि यो चाहिँ यहाँ आवश्यकता छ भन्ने मध्यनजर गरेर आजभन्दा लगभग 7 वर्ष अगाडि मैले जयलक्ष्मी ट्रेडर्स फर्म दर्ता गरेर कटारीबाट व्यावसायिक यात्रा सुरु गरेको। सुरुवाती दिनमा यो यात्रा गर्दाखेरि म पनि एउटा काठमाडौँमा एउटा संस्था यस्तै सामान ल्याउने इम्पोर्ट गर्ने संस्था एसकेटी नेपाल भन्ने छ, उहाँहरूले चाहिँ 15 दिनको आवासीय तालिम आयोजना गर्नुमा त्यो तालिममा सहभागी भएपछि सबै मैले ज्ञान त्यहीँबाट बटुलेको। त्योभन्दा अगाडि मैले यो मेसिनहरू खासै देखेको पनि थिइनँ। 15 दिनको तालिमले मलाई चाहिँ एकदम आत्मविश्वास बढायो र केही गर्न सक्छु भन्ने साहस बढेर अनि यो क्षेत्रमा मैले सुरुवात गरेँ। सुरुवात गरेपछि यसमा लागि परेँ, दत्तचित्त भएर लाग्दै गर्दाखेरि अब अहिले 2 वर्षदेखि गाईघाटमा पनि शाखाको सञ्चालनमा ल्याइरहेको छु। यसरी नै किसानहरूलाई चाहिँ अहिले त उदयपुरमा पनि धेरैजना हाम्रा प्रतिस्पर्धी साथीहरू हुनुहुन्छ र खोटाङ ओखलढुङ्गातिर पनि उतै सञ्चालनमा छन्। अहिले यही भेगलाई समेटेर काम गरिरहेको छु।
जस्तो प्रतिस्पर्धीहरू बढ्नु भनेको त कृषकहरूलाई अझ बढी पहुँचहरू पुग्नुभयो होइन। हामी कृषि र कृषकका कुरा विशेष गरी गरिराखेका छौँ। प्रविधिले काम गरेर चाहिँ क्षेत्रको उत्पादन बढ्नको लागि कतिको सहयोग दिँदो रहेछ?
प्रविधिले सहयोग चाहिँ धेरै पुर्याउँछ, तर के छ भने प्रविधिको ज्ञान हुनु जरुरी छ। हेर्नु, कसैले एउटा सामान खरिद गर्ने बित्तिकै उहाँले प्रविधिको पहुँचमा पुग्नु भन्यो भने उहाँलाई त्यस सम्बन्धी सञ्चालन सम्बन्धी ज्ञान हुनु पऱ्यो। हेर्नु, त्यो सञ्चालन भएपछि त्यसले एउटा मेसिनले जस्तै धान जोत्ने मेसिनले धेरै प्रकारका काम गर्छन् जुन किसानहरूलाई थाहा नहुन सक्छ। त्यसले पानी पम्प सेटबाट जोडेर पानी पनि निकाल्न मिल्छ, त्यसबाट थ्रेसर पनि चलाउन मिल्छ, विभिन्न कार्य गर्न सकिन्छ। त्यो ज्ञान नभएर उहाँले बिल्कुल जोत्ने खन्ने मात्रै काम गर्नुहुन्छ। त्यसको प्रयोग चाहिँ विविध प्रयोग गर्न सकिन्छ, त्यो ज्ञान नभएर उहाँहरूलाई चाहिँ सामान्य मर्मत सम्भारसम्म गर्न नसक्दाखेरि चाहिँ र प्राविधिक पक्षको ज्ञान नहुँदाखेरि चाहिँ किसानहरू मारमा छन्। त्यसैले मध्यनजर गर्दा हामीले प्राविधिक राखेर सेवा चाहिँ दिइराखेका छौँ किसानको घर घरमा गएर।
अब यो यान्त्रिकरण र कृषिलाई आधुनिकीकरण गर्नका लागि स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, तिनवटै सरकारले चाहिँ कृषि प्रधान देशको कृषिको चाहिँ विकास गर्नुपर्छ भन्छ। तपाईँ सरकारभन्दा बाहिर बसेर यसको यान्त्रिकरणको विकास गरिराख्नु भएको छ, एउटा व्यवसाय सँगसँगै एउटा प्लस पोइन्ट पनि दिइराख्नु भएको छ। सरकारहरूको पहुँच चाहिँ कृषि यान्त्रिकरणमा कृषकहरूलाई सरकारले चाहिँ कुन दृष्टिकोणले हेर्दो रहेछ, तपाईँहरूसँग समन्वय कतिको हुन्छ?
हाम्रो समन्वय हुन्छ, जस्तै अब कृषकहरूलाई नजिक भएर काम गर्ने सरकारी कार्यालयहरू हाम्रो उदयपुरको सन्दर्भमा भन्दाखेरि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना छ, कृषि ज्ञान केन्द्र छ, अनि प्रत्येक नगरपालिकामा कृषि शाखाहरू छन्, अनि त्यसमाथि एउटा घरेलु कार्यालय छ गाईघाटमा। यिनीहरूले नै हो किसानहरूलाई चाहिँ यस्ता यान्त्रिकरणहरू, प्रविधिहरू अनुदानमा उपलब्ध गराउने। वर्षैपछि कार्यक्रम हुन्छ, एउटा कुनै समयमा आवेदन माग गर्छन्, ती आवेदनहरू सङ्कलन भएको आवेदनमाथि उनीहरूले अनुगमन गरेर कसलाई दिन उचित हुन्छ भनेर त्यो उनीहरूले निर्णय गरेर वितरण गर्दै आउनुभएको छ। तर पनि अहिलेको बजार प्रतिस्पर्धी बजारमा गुणस्तर सामान चाहिँ किसानहरूले आफूले रोजेको खोजेको म यो लिन्छु भनेर किसानहरूलाई चाहिँ चाहेको सामान चाहिँ अलिकति सरकारी निकायले दिनलाई चाहिँ कन्जुसाइ गर्छ। उहाँहरूको निश्चित बजेट हुँदो रहेछ, यो बजेटभन्दा बढी हामी दिन सक्दैनौँ भनेर चाहिँ किसानहरूलाई यो चाहिँ अब किसानले रोजेको खोजेको किसानले चाहेको सामान चाहिँ अनुदानमा दिने व्यवस्था मिलाउनुपर्छ भन्ने चाहिँ मेरो एकदम जोरदार माग हो।
जस्तो अघि पनि हामीले कुराकानीको सुरुवातमा पनि गऱ्यौँ, ठुला ठुला मेसिनहरू हामीसँग छैन। जस्तो धान पाकेपछि काट्ने, कृषिमा काट्ने मेसिनहरू हामीसँग छैन। त्यस्ता मेसिनहरू चाहिँ सरकारहरूले आफैले राखेर कृषकहरूलाई त्यो सेवा दिन चाहिँ सक्छन् कि सक्दैनन् खासमा?
त्यो सरकारले एकचोटि यस्तो योजनाले कस्टम हायरिङ सेन्टर भन्ने एउटा कार्यक्रम आएको थियो, हाम्रो यो नगरपालिकामा एकचोटि त्यो कार्यक्रम आएको थियो। तर त्यो कार्यक्रम चाहिँ मलाई लाग्छ यहाँ नभएर फ्रिज भएर गयो या के भयो, एकचोटि आएको छ भन्ने मैले सुनेको थिएँ। त्यो गर्दा अति उत्तम हुन्छ। जस्तै एउटा वडामा एउटा ठाउँमा एउटा सानो स्टोर जस्तो बनाएर जोत्ने काट्ने सबै लगभग 40-50 लाखको सामान भयो भने एक रेन्ज सबै त्यो खन्नेदेखि थन्काउनेसम्मको सामान जुटाउन सकिन्छ यहाँको भूगोल अनुसारको साना साना मेसिन। त्यो खालको भयो भने जसलाई आवश्यक पर्छ त्यहाँबाट लानुहुन्छ, एउटा मापदण्ड हुन्छ, कति चलाए बापत कति पैसा तिर्ने किसानले, त्यो तरिकाले गऱ्यो भने एकदम प्रभावकारी हुन्छ। तराईतिर ठुल्ठुलो मेसिनहरू यस्तो कस्टम हायरिङ सेन्टरबाट चलिरहेका छन्, तर हाम्रो यो जिल्लामा अहिलेसम्म काहीँ सुरु भएको छैन।
अलिकति हाम्रो त पहाडी भूभाग पनि पर्छ, पहाडी भूभागमा चाहिँ कृषकहरूलाई कस्तो खालको सामान, कुन यन्त्रहरूले चाहिँ सहज बनाउँदो रहेछ तपाईँको अनुभव?
अब पहाडमा पनि जस्तै जोत्ने मेसिनहरू हामी यो मिनी टिलर भन्छौँ, मिनी टिलर पनि क्षमता अनुसारको हुन्छन्। अब पहाडी भूभागलाई मध्यनजर गरेर चाहिँ तपाईँको 5 एचपीदेखि लिएर 7 एचपीका डिजेल पेट्रोलबाट चल्ने एकदम हल्का हुन्छ, दुईजनाले कानलाई उठाउन चढाउन सकिन्छ, त्यो खालको चाहिँ बढी प्रभावकारी छ। हाम्रो अहिले तराईको फाँटमा ठुल्ठुला ट्र्याक्टरहरूले चलाउँछन् भने पहाडमा त लगभग एक घर एक मेसिन जस्तो भइसकेको छ, धेरै व्यापक भइसकेको छ हाम्रो उदयपुरमा पनि अहिलेको सन्दर्भमा।
तपाईँले व्यवसाय गर्दा अहिले पछिल्लो चरणमा आएको चाहिँ कृषकलाई चाहिने प्रविधिमा चाहिँ के के सामग्रीहरू आएका छन्, के चाहिँ सामग्री अहिलेको चाहिँ नयाँ सामग्री हो प्रविधिमा?
अब नयाँमा अब जोत्ने हाते ट्र्याक्टर भयो, त्यसपछि त्यसबाट लगाए त्यसमा हाते ट्र्याक्टरले जमिन तयार गरेको ठाउँमा मकै रोप्ने मेसिनहरू छन्। अब त्यो मकै रोप्ने मेसिनहरूमा युरिया मलहरू हाल्ने पनि मेसिनहरू आएका छन्, त्यसलाई काट्ने पनि मेसिनहरू आएका छन्, त्यो झार्ने पनि मेसिनहरू आएका छन् र त्यो झारिसकेपछि त्यसलाई प्याकिङ गरेर राख्ने पनि प्रविधिहरू आइसकेको छ। हेर्नु,
भनेपछि सबै कुरा गर्ने चाहिँ आइसकेको छ,
सबै आइसकेको छ, प्रयोगमा मात्रै आउन बाँकी हो, पहुँचमा पुग्न सकेको छैन, किसानको पहुँचमा पुगेको छैन।
पहुँचमा चाहिँ पुग्न सकेको छैन।
सबै जानकार चाहिँ भइसकेका छन्। जस्तै हामीले पोस्ट हार्भेस्ट भन्छ नि, जस्तै कुनै पनि बाली भित्राइसकेपछि त्यो बालीलाई चाहिँ लामो समयसम्म किरा नलाग्ने, घुन नलाग्ने कसरी राख्न सकिन्छ भन्ने पनि त्यस्तो प्रविधि आइसकेको छन्, तर यहाँ हाम्रो प्रयोगमा नआएको मात्रै हो, त्यो ढिलो चाँडो आउने क्रममा छ भनौँ न।
जस्तो त्यो प्रयोगमा आउने, त्यसकोसँग जानकारी दिने, यस्तो यस्तो सामग्रीहरू आएको छ भनेर त्यो जनचेतना फैलाउन चाहिँ आवश्यक छ कि छैन होला खास?
एकदम आवश्यक छ। हेर्नु, म यति भन्छु किसानहरूलाई यहाँ हामीले बेचेका सामानहरू हामी आफैले यो सामान यस्तो, यसले यसो गर्छ, तपाईँलाई यस्तो फाइदा छ भनेर हामीले आफ्नो तरिकाले प्रचार प्रसार गरेर किसानहरूलाई चित्त बुझेर उहाँले 100% आफ्नो पैसा लगाएर किनिराख्नु भएको छ। अब यो काम चाहिँ सरकारी निकायहरूले गरिदिने हो भने अनुदान पनि सरकारले दिने, अनि प्रचार प्रसार, यसको प्रभाव, यसको तालिम, यसको मर्मतसम्म। अब हेर्नुहोस्, यो हाम्रो नगरपालिकामा या यो जिल्लामै भनौँ न विभिन्न खालको तालिम व्यापक हुन्छ नि त। हजुरहरूले पनि देख्नु भएको छ, कहिले झोला बनाउने, कहिले कुसन बनाउने, कहिले सिलाइ मेसिन, के सिलाइ कपडा सिउने, यस्ता छन्। मैले जोरदार रूपमा भनिरहेको छु विभिन्न निकायमा यो मर्मत सम्भार यो मेसिनहरू धेरै बिग्रिन्छन्। अब यो प्राविधिक छैनन् यतातिर, अहिले त अलिअलि भइरहेका छन्। नभए एउटा मेसिन बिग्रियो भने बाहिरबाट ल्याउँदाखेरि दक्ष प्राविधिकको मूल्य बढी हुन्छ, उनीहरूले अब आफ्नो सिप हो। अनि त्यो भएर किसानलाई अलिकति यो बनाउने सन्दर्भमा चाहिँ मार परिराखेको छ थिए पहिले चाहिँ। अहिले चाहिँ हामीले हाम्रै व्यक्ति तौरबाट, जस्तै अब उदाहरणलाई एउटा नगरपालिका छ, नगरपालिकामा एउटा प्राविधिक, कृषि प्राविधिक मेकानिकल भनौँ न, अब त्यो इन्जिनियर चाहिन्छ भन्ने छैन, जस्तै काम गरेर पर्फेक्ट भएका पाइन्छ नि त त्यस्तो मेकानिकहरू, त्यस्तो मेकानिक हायर गरेर राख्ने र कतै समस्या आएर किसान घरमा गएर त्यो बनाइदियो भने त्यो सबभन्दा ठुलो कुरो। हेर्नु, अब हरेकको प्राविधिक नगरपालिकामा अटी नअटी स्थानीय सरकार राखेको हुन्छ, तर कृषिको लागि एउटा बिग्रिएको मेसिन बनाउने प्राविधिक राख्न नसक्ने कुरो त होइन। त्यो चाह्यो भने त इच्छा शक्ति हुनुभयो, त्यो एकदम जरुरी छ। यो राख्यो भने किसानलाई धेरै राहत हुन्छ। हेर्नु,
भनेपछि अन्य कुराको चाहिँ प्राविधिक राखे जस्तो कृषकहरूका यो सामग्रीहरू बिग्रियो भने मर्मत गर्ने, यसलाई जोगाउनका लागि चाहिँ यो यो काम गर्नुपर्छ भन्ने चेतना दिने चाहिँ प्राविधिक भेटिएन।
भेटिएन, प्राविधिक भेटिएन। त्यो हामी व्यवसायले गर्दै आएका छौँ। अब व्यवसायले निःशुल्क सधैँभरि गर्न सकिँदैन, सशुल्क गर्दाखेरि अब किसानहरूलाई नि हुन्छ। तर यो नगरपालिकाले एउटा प्राविधिक राख्यो भने 14वटा वडा छ हाम्रै उसको कुरा गर्दाखेरि कहीँबाट यस्तो मिनी टिलरमा यस्तो समस्या आयो भन्यो भने त्यो नगरपालिका राखेको प्राविधिकले त एउटा बाइक लिएर त जहाँ पनि पुग्न सक्छ, त्यहाँ गएर उसको बनाइदिन सक्छ। त्यो भएपछि ऊ मात्रै हुँदैन, त्यहाँ 4-5वटा गराउन सक्छ। उसलाई त मासिक तलब दियो भने त किसानले उसलाई दिइराख्नु पर्दैन, के के पार्ट्स चाहिन्छ पार्ट्सको बजारबाट किनेर लान्छन् किसानले या लान्छ उचित मूल्यमा। यो गर्नु चाहिँ एकदम आवश्यक छ।
आजको कार्यक्रममा हामी कुराकानी गरिरहेका छौँ कृषिमा प्रविधिको विकास र के के प्रविधि आइराखेका छन्, यससँग सम्बन्धित जानकार भरत खत्री व्यवसायी पनि हुनुहुन्छ। अब एउटा यस विषयमा कुराकानी गर्छौँ। जस्तो केही बुढाबुढी कृषकहरूको चाहिँ के हुन्छ भने हलोले जोत्ने परम्परागत शैली, त्यो हलोले गाउँको आफैले बनाएको परम्परागत हलोले जोते जतिकै चाहिँ यो यन्त्रहरूले जोत्दैन, फसल उत्पादन हुँदैन भन्ने खालको त्यो भ्रम चाहिँ छ कि छैन?
त्यो भ्रम छ, तर त्यो चिरिँदै गएको छ अहिले।
अब चाहिँ
जब सुरुवातमा मेरो 7 वर्ष अगाडि व्यवसाय गर्दाखेरि यसले पनि जोत्छ र लगभग म एक डेढ वर्ष त अब बन्द गर्ने बढार्ने कुराहरूले मात्रै गरेर म बुझाउँदै ठिक हो। म आफैले घरमा लगेर प्रयोग गरेँ, रोपाइँ गरेँ, जोतेँ। अहिले मैले 6-7 वर्ष अब घरमै मिनी टिलरमा रोपाइँ गर्छु, जोत्छु। अनि त्यो देखेर चाहिँ हुँदो रहेछ है। अब यसले जति चाहे त्यति जोत्न सकिन्छ, तपाईँ एक बित्तासम्म त जोत्न सकिन्छ, एक बित्ताभन्दा त हलोले जोत्दैन। अनि जति चाहिने आवश्यक अनुसारको हामीले यसलाई नियन्त्रण गरेर खनजोत गर्न सक्दाखेरि अहिले चाहिँ व्यापक भइसकेको छ। ती पहिले पहिले यसले जोत्छ र यसले हुन्छ र भन्ने मान्छेहरू अहिले सबै खुसी भएर आफैले सञ्चालन गरिराख्नु भएको छ।
जस्तो एउटा परिवर्तन ल्याउनको लागि तपाईँले पनि त्यो एउटा भूमिका चाहिँ खेल्नुभयो।
हो, एकदम एकदम। अब यो व्यवसाय पनि सँगसँगै प्रविधिमा चाहिँ पहुँच होस् भनेर प्रचार प्रसारदेखि लिएर गाउँघरतिर गरिएको छ भन्नु सक्दो।
जस्तो एउटा मिनी टिलर जोत्ने कुरा गर्नुभयो, त्यसले चाहिँ एक बिहानमा चाहिँ कतिजना मान्छेले गर्नु पर्थ्यो त्यो काम परम्परागत हो भने अहिले चाहिँ त्यसले चाहिँ कतिको काम चाहिँ घटाइदिएको छ त?
अब मिनी टिलर यो 9 एचपीको कुरा गर्छु म, ठुलो पावरको, तराईमा ठुल्ठुला फाँटमा जोत्नलाई। यसले चाहिँ तपाईँको 10 लाइन जोत्छ। यसको मतलब 10वटा हलोले गर्ने काम यसले एउटा मेलोमा जोत्छ। तपाईँ 10 हल गोरु एउटा लाइन राख्नुहोस्, एउटा ट्र्याक्टर राख्नुहोस्, बराबरी काम गर्छ। यसरी बुझौँ,
भनेपछि त्यो 10 जनाले गर्ने काम चाहिँ यसले एउटैले गर्ने।
एउटा गर्छ। अब 9 एचपी भन्छ नि, हर्स पावर भन्छ नि, 9 हर्स पावर भनेको 9वटा घोडाको बराबरको पावर हो। त्यही भएर चाहिँ 9 हल गोरुको काम गर्छ भन्नु पऱ्यो स्पष्ट बुझ्दाखेरि।
यो सँगसँगै हामीले प्रविधिको कुरा सँगसँगै अब प्रविधि आइसकेपछि जस्तो गाई गोरु पाल्न छोड्ने होइन, अब गोरु जोत्नु पर्थ्यो नि त, गोरु पाल्दाखेरि मल हुन्थ्यो, अब मिनी ट्र्याक्टरले जोत्नु छोड्यो त्यो मल हुन छोड्यो, त्यसले चाहिँ उत्पादनमा असर पुऱ्याउँछ कि पुऱ्याउँदैन?
यस्तो हामी पशुपालन नगर्नु भन्दैनौँ, यान्त्रिकरण प्रयोग गर्ने, तर त्यो पशुपालन ठाउँमा आय आर्जन गर्ने, जस्तै खसी बाख्राहरू भए, दुध दिने दुधालु भैँसीहरू भयो, गाईहरू भयो, त्यो भयो भने त्यसले मल पनि दियो, त्यसको दुधबाट आम्दानी पनि भयो। त्यो हुँदाखेरि अब जस्तै हामीले गाई गोरुबाट चाहिँ हामीले खेती गर्दाखेरि सिजनमा 1 महिना 2 महिना गोरु युज गरेर त्यसपछि त्यसको एकजना गोठालै लाग्नुपर्छ हेर्नु। आम्दानी त के छ उसले दिने भनेको त्यही गोबर मात्रै हो, मल मात्रै हो। उसलाई चराउन जानु पऱ्यो, एकजना व्यक्ति चाहियो दैनिक, उसलाई स्याहार सुसार गर्नु पऱ्यो। तर यो मिनी टिलर परेन नि त्यस्तो। आवश्यक भएर एउटा डिजेल हाल्ने चलाउने, त्यसलाई थपक राख्ने, फेरि आवश्यक भएर फेरि डिजेल हाल्ने चलाउने हेर्नु।
जस्तो यसको कृषकले यसलाई किनेर लगेपछि तपाईँहरू चलाउनु सिकाउनुहुन्छ, त्यसपछि उहाँले चलाउँछ, त्यसपछि यसको जुन अरू सामग्री जस्तो यो रिन्यू गर्नुपर्ने, मर्मत गर्नुपर्ने, दर्ता गर्नु, मर्मत त बिग्रेको बनाउनु पर्ने, कुनै ठाउँ दर्ता गर्नुपर्ने त्यस्तो त हुँदैन कि के हुन्छ?
छैन छैन, यो कृषि यन्त्र उपकरणहरू किसानहरूले आफ्नो खेती कृषि पेसामा प्रयोग गर्नको लागि कतै दर्ता गर्न पर्दैन। यो सानादेखि ठुलासम्मै भनौँ न,
व्यवसायीहरू तपाईँहरूले दर्ता गरे त्यसैमा भयो।
त्यसैमा भयो। उहाँ लानुहुन्छ त्यो मिनी टिलर, पावर टिलर भन्ने हुन्छ, अझै ठुलो खालको, ठुल्ठुलो फाँटमा चल्ने तिनीहरू। तर ढुवानी गर्नको लागि बजारतिर ल्यायो भने चाहिँ त्यसलाई नम्बर प्लेटहरू हाल्नुपर्छ। तर खेती प्रयोजनको लागि किसानहरूले नम्बर प्लेटहरू कुनै विभागमा दर्ता गर्नु पर्दैन।
यो प्रयोग गर्दाखेरि चाहिँ जोखिमहरू जस्तोले कुनै बेला केही मेसिनहरू बिग्रियो भने मान्छेहरूलाई हातखुट्टा काट्ने त्यस्तै खाले दुर्घटनाको जोखिम चाहिँ हुन्छ हुँदैन प्रविधिमा?
त्यो दुर्घटना जोखिम हुन्छ, एकदम अत्यधिक हुन्छ। म आफ्नै अनुभव हेर्नु, मैले 5 वर्ष अगाडि एउटा धान काट्ने मेसिन यो भेगमा ल्याएको थिएँ। त्योभन्दा अगाडि यता धान काट्ने मेसिन थिएन। मैले यो सिन्धुलीदेखि लिएर उदयपुरको यो कटारी भेगको धेरै ठाउँमा गएर बिक्रीको लागि ल्याएको हेर्नु, 2.5 लाखको मेसिन। अब किन्ने मान्छे नभएपछि ल अब भाडामा काट्ने भनेर हामीले भाइहरू 2-3 भाइ कटाएर खटाएर कटायौँ हेर्नु। जबकि एक घन्टामा 10 कट्ठा धान काट्नलाई लगभग 3500 रुपियाँ चाहिँ हामीले त्यो काट्ने मान्छेलाई ज्याला प्लस तिनीहरूलाई खाना दिनु पर्दाखेरि लगभग 5000को हाराहारी हुँदो रहेछ। हामीले हिसाब निकाल्यौँ कि एक घन्टामा 10 कट्ठा धान काट्न 5000को जनश्रम जन लाग्दो रहेछ भने हामीले मेसिनले 1500ले काट्यो घन्टामा। घन्टामा 1500 काट्ने, 10 घन्टा काट्थ्यो। हामीले चलायौँ, 2 सिजन चलायौँ हेर्नु। अनि कस्तो हुन्छ, नौलो प्रविधि आएपछि हेर्ने मान्छे रमित्यो धेरै कि। मेरो आफ्नै रिस्कमा एउटा यस्तै घटना घट्यो कि थुप्रै मान्छेले हेरिराख्नु भएको थियो, भाइहरूले मेसिन काटीले धान काटिरहेको थिए। एकजना मेरै हजुरबा चाहिँ आलीमा बसिराख्नु बेला उहाँ अलि पाएको हुनुहुन्थ्यो, के भएर आलीबाट फुत्तै हाम फाल्नु, मेसिन अगाडि परेको तपाईँको यो खुट्टा पुरै छिया छिया बनाएर 1 घन्टा घोपामा राखेर उपचार गरेर, एक महिनासम्म घोपामा राखेर उपचार गरेर ठिक पार्नु पऱ्यो।
जस यो चलाउँदा सचेत पनि हुनु पऱ्यो।
सचेत हुनु पऱ्यो, एकदम सचेत। अनि अरू दर्शकहरूलाई पनि त्यो जानकारी गराउनुपर्छ कि अगाडि नबस्नुहोस्, यस्तो नगर्नुहोस् भनेर भन्दाखेरि अब काम गर्ने मेसिन मान्छेहरू त आफ्नो धुनमा काटिरहेको हुन्छन्, को कताबाट कता कुन मोडबाट हाम फाल्छ थाहै हुँदैन कि।
अब त्यो त पहिला पहिला त्यो दर्शकहरू के नै आएछ भने हेर्ने पनि थियो, त्यो अब त्यो त कम भयो होला नि पक्कै।
हो हो हो, अब कम भयो, अब त सबैले प्रयोग गर्दाखेरि न्यून हुँदै गएको छ। अब जबकि हामीले ल्याउँदाखेरि 5 वर्ष अगाडि एउटा मेसिन ल्याएको थियौँ भने अहिले त लगभग 15-20 वटा भित्रिसक्यो हाम्रो नगरपालिकामा, भित्रिने क्रम जारी पनि छ।
अन्त्यमा एउटा तपाईँ कृषकहरूसम्म पुग्नुहुन्छ, यो सिजनमा प्रविधिको कुरा गर्नुहुन्छ, प्रविधि सँगसँगै कृषकहरूले भोग्नु परेको अर्को समस्या चाहिँ मलको समस्या पनि छ। त्यो मलको समस्याले तपाईँहरूको यन्त्र त लग्यो, उसले मल पाएन भने त्यो राम्रो फसल हुन सकिँदैन। यहाँको क्षेत्रमा कृषकहरूलाई मलको अवस्था चाहिँ के छ?
स्पष्ट छातीमा हात राखेर भन्नुपर्दा सरकारले दिने रासायनिक मल छ भने अनुदानको मल, त्यसमा व्यापक दुरुपयोग भएको छ। म आफ्नै आँखाले देखेको छु, तपाईँ हामी सबैले बजारमा देखेका छौँ, छ्याप छ्याप्ती किराना पसलमा बेचिरहेका छन्। गाईघाटमा गयो भने त्यो कृषि ऊबाट कति लगभग 750 800 कति पर्छ एक बोराको, यहाँ आएर खुल्लामा खुल्ला 1200-1300 बजारमा बेच्छ, तर नियन्त्रण कसैको छैन हेर्नु। त्यो सिधै त्यहाँबाट किसानले जति तोकेको त्यो मूल्यमा किसानले पाउनु पर्यो सामान भन्ने मेरो सबैको चाहना त्यही हो, तर त्यो भएको छैन, खुल्लामा खुल्ला भइरहेको छ।
सबैले पाउनु पर्यो
यसलाई नियन्त्रण कसले गर्ने हेर्नु। यो चाहिँ व्यथिति छ मलमा त यति व्यथिति छ भने भनिसाध्य छैन। यसलाई नियन्त्रण गर्ने स्थानीय सरकार
सम्बन्धित निकायहरूले।
सम्बन्धित निकायहरूले बेला बेलामा निकै त्यो सूचना समाचारमा पनि आउँछन्, अब हाम्रो यो भेगमा आएको मलहरू कता कता डाइभर्ट भयो भन्छन्, के के भन्छन्, अब त्यो सुन्नमा आएको देखेको होइन त्यो चाहिँ होइन। तर किसानहरूले मारमा छन्, महँगोमा खरिद गर्नु परेको छ।
कृषक चाहिँ मारमा छन्। अन्तिममा आज हामीले कुराकानी गऱ्यौँ यो प्रविधि, कृषिमा आधुनिक प्रविधिको विकास, परिवर्तन र यो क्षेत्रमा अवस्था के छ भनेर। अहिले रेडियो सुनिरहनुहुने श्रोताहरूलाई चाहिँ, श्रोता भन्दा पनि कृषक श्रोता, सम्बन्धित सरकारवाला सबैलाई चाहिँ यो यन्त्र यान्त्रिकरणको बारेमा के भन्नुहुन्छ?
यन्त्र यान्त्रिकरण, कृषिमा आउने यान्त्रिकरणहरू मेसिनहरू छन्, यिनीहरू प्रमाणित भएर विभिन्न देशमा चाहिँ प्रयोगमा आएर सफल परीक्षण भएर नेपालमा आयात हुन्छन्। तर प्रतिस्पर्धाको बजारमा सबै यन्त्र एउटै खालका भए पनि त्यसका गुणहरू, त्यसका क्वालिटीहरू, त्यसको काम गर्ने तरिकाहरू फरक फरक हुन्छन्। यहाँ किसानहरूलाई अलिकति भ्रममा पारेर चाहिँ कम गुणस्तरका सामानहरू पनि किसानले भोगिरहेका छन् र त्यो पीडा किसानले अथाह भोगिरहेका छन्। हेर्दा उस्तै देखिन्छ, त्यो पनि यस्तै यो पनि यस्तै भनेर बेच्छन्, तर किसानहरूले गएर चाहिँ दुःख पाइरहेको अवस्थामा अनि पछि अब सेवा भन्नु छ नि, हामी विक्रेताहरूले किसानहरूलाई हामीले जुन सामानहरू बेच्छौँ, मैले भनौँ न एक वर्षको फुल वारेन्टी हुन्छ। कहीँबाट फोन आयो भने आज फोन आयो सके आजै, नत्र भोलि म किसान खेतमा पुगेर मर्मत सम्भार गरेर उहाँलाई गरिदिन्छु। त्रुटि नआउँछ भन्न सक्दिनँ, तर आएको खण्डमा हामीले समाधान गर्दै आएका छौँ। किसानहरूले आफूले गुणस्तर रोज्नुहोस्, दुई पैसा महँगो पर्छ गुणस्तरलाई, तर त्यो दुई पैसासँग सम्झौता नगरेको क्वालिटी रोज्नुभयो भने पछुताउनु पर्दैन भनेर भन्छु म सबैलाई।